सम्पूर्ण दर्शकवृन्द साथीहरूमा स्वागत छ आजको मेरो यस नयाँ भिडियोमा। आज हामी भुन्टी सिरियलको भाग 329औँ एपिसोडमा के के हुन गइरहेको छ त यस विषयमा हजुरहरूलाई विस्तृत रूपमा जानकारी दिनेछु। हजुरहरूले मेरो यस भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र हजुरहरूले मेरो यस भिडियोलाई कुन ठाउँ र कहाँबाट हेर्दै हुनुहुन्छ यसको पनि कमेन्ट मार्फत प्रतिक्रिया दिने आउनुहोस्। त आजको भिडियो सुरु गरौँ। जब भूपेन्द्रले यस्तो प्लान गराउँदै गरेको हुन्छ कि जहाँ चाहिँ भुन्टीको जीवन नै सकाउने कुरो गरिरहेको हुन्छ, जब आफ्नो गर्लफ्रेन्डसँग यस्तो कुरा गरिरहेको हुन्छ त्यही बेलामा नि भुन्टीले अचानक उनीहरू दुवैजनाको अडियो रेकर्ड गरेर चाहिँ जब यो सब कुरा भूपेन्द्र जब बाहिर कोठाबाट बाहिर निस्किन्छ, यो थाहा पाएपछि भने भूपेन्द्र त एकदम छाँगाबाट खसे चाहिँ खस्छ र एउटा थोरै सानो सम्पत्तिको लागि पनि यसरी ज्यानै लिन त नहुने हो। तर यो हाम्रो समाजमा घटिरहेको घटनासँग निकै मेल खाइरहेको छ, किनकि अहिलेको यो 21औँ शताब्दीको समाजमा भने यस्तै यस्तै घटनाहरू सुन्न पाइन्छ, जहाँ चाहिँ थोरै सम्पत्तिको लोभले कसैको जीवनप्रति नै जीवनलाई नै समाप्त गरिदिने यस्तो घटनाहरू हजुरहरूले पनि सुनिराख्नु भएको छ होला, देखिराख्नु भएको छ र इन्टरनेट र तथा सामाजिक सञ्जालमा भने यस्तै घटना पनि यहाँ देखाइएको छ। किनकि भूपेन्द्रले आफ्नै श्रीमतीलाई थोरै सम्पत्तिको लागि जब ज्यानै लिन खोज्छ, यो देखेर त अलिकति अराजकता हाम्रो समाजमा एकदमै एउटा यस्तो घटनाहरू देखाइएको छ। यस्तो घटनाको यहाँ छोटो यहाँ झल्को देखाएको छ जुन चाहिँ एकदमै खतरनाक छ। त्यसपछि भने जब भूपेन्द्रले पनि भुन्टीले यो सब डिलिट गर भन्छ, यो सब सत्य होइन भनेर उसले धेरै गिडगिडाउँछ पनि, तर भुन्टीले भने सब कुरो पत्तो पाइसकेपछि भने भूपेन्द्रले एकचोटि माफी गर्ने अप्सन पनि राख्दैन। त्यसपछि जब यो सब कुरा देखेर भने भुवन भने अचानक त्यहाँ आइपुग्छ र उनी पनि थोरै रिसाउँछ, किनकि भुन्टीले उनीहरूको घरमा आएर यस्तै गरिरहेको कार्यहरू मात्र गरिरहेको थाहा भएकोले उनलाई पनि एकचोटिको रिस उठ्छ र उनले पनि भुन्टीलाई अति भयो अब त भनेर उसलाई गाली पनि गर्छ। तर जबकि भुन्टीले भने यो कुरो साँचो देखाइदिन्छ कि अब आफ्नो श्रीमानले भने अब थोरै सम्पत्तिको लागि मेरो ज्यान लिनेछ भनेर यो सब सुनाएपछि भने भुवन पनि एकदम छक्क पर्छ र अचम्म पर्छ, किनकि उसलाई पनि आफ्नो भाइ यस्तो छ भनेर उसलाई थाहा थिएन। त्यसपछि पनि उनी भूपेन्द्र भने भुन्टीको पिछा गर्दै जान्छ, तर भुवनलाई रोकेर पछि भुवनलाई यो उयो अनुरोध गर्छ कि यदि तपाईँ असल व्यक्ति हुनुहुन्छ भने यो भाइलाई यहीँ अठ्याउनुहोस् भनेर र बोरामा बाँधेर राख्नुहोस् भनेर उसलाई आदेश दिन्छ। यो सुनेर भने भुवनलाई थोरै नराम्रो पनि लाग्छ, तर आफ्नै भाइले यस्तो गर्न थालेपछि अबको उनी पनि उसकै दाजु हो, किनकि अब आफ्नो अबको आमा बुबाले दिने अंशमा पनि अंश सबै एक्लै लिन्छु भनेर हामी सबै दाजुभाइलाई पनि मार्न सक्छ भन्ने उनी भने डराउँदै पनि उनले पनि यो कुरा मान्छ। र त्यसपछि भने जब उनी त्यहाँबाट आफ्नो घरबाट निस्किरहेको हुन्छ भुन्टी, त्यही बेलामा भने बाटोमा भने फेरि उहाँ गाउँको आमा बुबा आमा र देवरलाई देख्छ, जहाँ चाहिँ आफ्नो देवर र आमा भने एकदमै उनीहरू पनि एकदमै भुन्टीलाई नै खोज्दै हिँडिरहेको हुन्छ, किनकि भुन्टीले गर्दाखेरि यो सब कार्य भइरहेको छ भनेर उसले आरोप पनि लाउँछ र उनीसँग हात पनि लड्न खोज्छ। तर उसले भने यो सम्झाइदिन्छ कि गाउँमा भएको घटना दोहोऱ्याइनु नपरोस् भनेपछि भने भीम पनि थोरै चर्किन्छ, किनकि भीमको भनेको एकदमै प्राइभेट पार्टमा लागेर उनी भने एकदमै थला परेको यो घटना देखाएको छ पहिलेको एपिसोडमा पनि। यो सम्झेर उनी पनि एकदम डराउँछ र उनीहरूले यस्तो यो भने एउटा थोरै यहाँ भने एउटा फन्नी मुमेन्ट्स पनि छ, किनकि त्यहाँ चाहिँ एउटा फलामको खट्टु भनेर कुरो सुनिन्छ। यो सुनेर तपाईँहरूलाई पनि एकदमै हाँस उठ्यो होला, किनकि यस्तो कुरा पनि यहाँ देखाएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ 328औँ एपिसोडमा यस्तो फन्नी कुराहरू पनि छ। त्यसपछि भने यहाँ भद्र र फेरि भद्रको बहिनीको सिन देखाइन्छ, जहाँ चाहिँ बहिनीले भने टेबलभर एउटा राम्री केटीको तस्बिर राखिदिन्छ, तर भद्रले भने त्यसले वास्तै गर्दैन र कसले छरपष्ट पारिदिएछ भने अझ त्यहीमाथि अझ सम्झाउँछ र उसको बहिनीले भने यो राम्रो मान्छे, सुशील मान्छे हो र यहीसँग बिहे गर्नुहोस् भनेर सम्झाउनु खोज्छ, तर भद्र भने एकदमै सम्झिँदैन। र पछि त्यसपछि भने भद्रले भने अब आइन्दा यस्तो नगरोस् भनेर भुन्टीकै याद आउँछ र बहिनी पनि आखिर यो कस्तो चाहिँ रहेछ भुन्टी भनेर उसले देखेको थिएन, तर भुन्टीले एक दिन अबको आउने एपिसोडमा सायद देख्नेछन् र कस्तो छिन् भनेर उसलाई थाहा हुनेछ। त्यसपछि भने हामीलाई जेरीको सिन देखाइन्छ, जहाँ चाहिँ जेरी र साथी भने फेरि यही विषयमा कुरा गर्दै हुनुहुन्छ कि भुन्टीले अब ज्यान नै लिने भन्ने कुरो देखाइएको छ। त्यसपछि भने भुन्टी भने त्यहाँ आउँछ र जेरीलाई समातेर लान्छ र यस्तो साथीको सङ्गत गर्न नगर्न भनेर अनुरोध पनि गर्छ।
केटीलाई त्यो भने सुनेपछि उनी भने एकदम डराउँदै त्यहाँबाट भागिहाल्छ। तर जेरीले भने लगेर प्रहरी चौकी कहाँ लगेर बुझाइएको कुरा हामीलाई त देखाइँदैन, तर यो हाम्रो कथावस्तुमा भनिसकिएको छ। त्यसपछि भने उता गाउँमा आमा बुबालाई फोन गरेर भने भुन्टी केही बात कुरा पनि गर्छ र भुन्टीकै चिन्ता गरिरहेको हुन्छ। र यहाँ एउटा थोरै यहाँ अर्को पनि कुरा जोडिएको छ एआईको बारेमा, किनकि यस समयमा भने आर्टिफिसियल इन्टेलिजेन्सबाट जे पनि गर्न सकिने भएकोले यहाँ भने एकदमै समाजमा भने एउटा यसको नराम्रो प्रभाव पनि परिरहेको छ, किनकि एआईबाट कुनै पनि भिडियो जेनेरेट गरेर मान्छेलाई देखाएर उनीहरूको मानसिकतालाई परिवर्तन गरिदिने, जस्तै कि कुनै ठाउँमा भलबाढी आइरहेको र कुनै ठाउँमा भने भिर पहिरो गइरहेको, कुनै ठाउँमा मान्छेलाई यस्तो उस्तो गरिरहेको सबै कुरा यहाँ एआईबाट भिडियो बनाएर लगाएको कुराहरू भनेर यहाँ देखाएको छ। किनकि यो सबै कुराहरू देखेर भने भुन्टीले आमा बुबालाई यस्तो भिडियोहरू हेरेर नपत्याउनु भनेर सम्झाउँछ पनि। त्यसपछि भने भिडियो कल गरेर अझ भिडियो कलमा पनि बोल्छन्। यो सब देखेर उनीहरू त एकदम खुसी हुन्छन् र आफ्नो छोरी एकदम सही सलामत छ भनेर उसको आमा बुबा पनि खुसी हुन्छ। त्यसपछि भने हामीलाई फेरि भुन्टीको घरमा सिन देखाइन्छ, जहाँ चाहिँ भुन्टीको घरमा भने उसको आमा र देवर भने पुगिसकेको हुन्छ। तर पुग्दाखेरि नै त्यहाँ भने भूपेन्द्रको यस्तो चित्कार सुन्छ र जब त्यहाँ पुग्छ भूपेन्द्रलाई भने भुवनले एकदमै बोरामा बाँधिएर राखेको हुन्छ, जस्तो कि भुन्टीले भनेको थियो त्यस्तै तरिकाले बाँधेको देखिन्छ। त्यसपछि भने उसलाई खोल्न पनि खोज्छ, तर जब यो खोल्न खोज्छ तर तब भुवनले भने सम्झाउँछ कि यसले आफ्नो थोरै सम्पत्तिको लागि श्रीमतीलाई नै मार्न खोजिरहेको छ, त्यसैले हामीले यसलाई बाँधेर राख्नुपर्छ, किनकि पछिको समयमा हामीलाई पनि यसले मार्न सक्छ भनेर र हामी पनि फस्न सक्छौँ भनेपछि त्यसपछि भने उसको आमाले भने अब यो एकदमै सही हो भनेर उसको आमाले भूपेन्द्रलाई नै सपोर्ट गर्छ। यो देखेर त एउटा आमाप्रतिको व्यवहार हुनुपर्ने असल व्यवहार, छोराप्रति हुनुपर्ने असल व्यवहार त देखिँदैन, किनकि आफ्नो छोराले त्यस्तो नराम्रो कार्य गरिराख्ने बेलामा पनि आफ्नै छोराको सपोर्ट लिनु त्यो त एकदमै नराम्रो हो, किनकि यस्तो कारणले नै हो आफ्नो छोराछोरीको भविष्य बिग्रिने। र यो सब देखेर त भुवन भने चुपचाप लाग्छ। त्यही बेलामा भने भुन्टी पनि आइपुग्छ र ताली बजाउँदै एकदमै राम्रो भनेर उनीहरूले स्याबासी पनि दिन्छ। त्यसपछि भने अब भने जसरी भने भुन्टीलाई भूपेन्द्रलाई जेल जानबाट जोगाउनुपर्छ भनेर उनीहरूले प्लान बनाउँछ र फेरि जेरी त होइन श्रेया र उसको आमा मिलेर पनि उसलाई हतकौडी उसलाई बाँधेर भने एआईबाट बनाइएको भनेर सम्पूर्ण कार्यहरू गर्छ र भूपेन्द्रलाई पनि भीमले छोडिदिन्छ, खोलिदिन्छ। यो सब देखेर भने भुन्टीले सायद प्रहरीले थोरै एकछिनपछि आउनु भनेर सबै कुरा सुन्नु या वाच गर्नु भनेर भनिसकेको हुन्छन् होला, किनकि ऐन समयमा ठ्याक्कै प्रहरी पनि आइपुग्छ। यो सब देखेर त उनीहरू एकदम छक्क पर्छ। त्यसपछि भने यस कथावस्तुको यहीँ अन्त्य परेको देखाइन्छ। त्यसपछि भने अबको आउने एपिसोडमा सायद अब सारा भूपेन्द्रको सारा परिवार नै जानेछ, किनकि भुवन बाहेक र भुवनको बुबा बाहेक सबै त्यहाँ भएको उपस्थित सम्पूर्ण अभिनय कर्महरू चाहिँ अब सायद प्रहरी कहाँ जेलमा हुनेछन्, किनकि भुन्टीलाई थोरै अंश लिन खोज्दाखेरि त्यस्तो गरिसकेपछि अबको सायद यस्तै हुनेवाला छ। त्यसपछि भने अब सम्पूर्ण घटनाहरू यस भुन्टी सिरियलको अब हरेक मङ्गलबार बेलुका आउने सुकुमाया टेलिभिजनमा हेर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते, नमस्कार।